सन् 2020 भित्र नेपालबाट हात्तीपाईले रोग निवारण गर्ने लक्ष्य अनुसार बर्दिया जिल्लामा सातौं पटक औषधि खुवाउने अभियान सुरु भएको छ। विक्रमसम्म 2068 सालदेखि बर्दियामा हात्तीपाईले रोग विरुद्धको औषधि खुवाउन थालिएको हो। 6 वर्ष पहिलेको तथ्याङ्क अनुसार बर्दियामा 39% नागरिकमा हात्तीपाइलेको संक्रमण देखिएकोमा 5 वर्षपछि गरिएको सर्वेक्षणमा 8.5%मा अझै यसको संक्रमण देखिएको छ। खास गरी मधेसी र मुस्लिम समुदायमा विद्यमान अन्धविश्वास र नकारात्मक धारणा हटाउन नसक्दा औषधि सम्बन्धी भ्रम हटाउन अहिले जिल्लामा खटिएका स्वास्थ्य स्वयंसेवकले हात्तीपाईले रोगबाट पीडितलाई समेत औषधि सेवन गर्न सम्झाइरहेका छन्। 2026 सालदेखि हात्तीपाईले रोगबाट पीडित गुलेरिया 5 का आवास अली धोबी औषधि खान नमान्दा आइपरेको समस्याप्रति आत्मग्लानि गर्दै थप्छन्, औषधि खाएन भने यस्तै समस्या आउँछ।
रोग लागेपछि फेरि यसको निदान हुँदैन होइन, अब सानोतिनो पैसाले पनि हुँदैन अनि डाक्टर पनि सक्दैन यो कुरालाई लागिसकेपछि। त्यस हुनाले आफूलाई बिन्ती छ कि चाहिँ औषधि खानै पर्छ। इस्लाममा त्यस्तो रोग छैन कि चाहिँ इस्लामवालाले खानु हुँदैन। अनि इस्लाममा त यो बाकायदा छुट छ कि चाहिँ हामीले चाहिँ ज्यान जोगाउनको लागि हराम चिज ज्यान जोगाउनसम्म खाएर चाहिँ ज्यान जोगाउने भनेर चाहिँ छुट दिएको छ। त्यस हुनाले हामी सबैले भन्छु कि चाहिँ औषधि खानै पर्छ यो।
यसअघि चलाइएको हात्तीपाईले विरुद्धको अभियानमा मधेसी तथा मुस्लिम समुदायका बहुसंख्य सर्वसाधारणले औषधि सेवन नगरेको जिल्ला स्वास्थ्य कार्यालय बर्दियाको तथ्याङ्क छ। यसैका आधारमा जनस्वास्थ्य कार्यालयले यो वर्ष औषधिको महत्त्वबारे बुझाउन विशेष घर दैलो अभियान नै चलाएको छ। फागुन 12, 13 र 14 गते औषधि खुवाउने अभियान सकिए पनि अहिले औषधि नखानेहरूको पहिचान गर्ने र घर दैलोसम्म पुगेर औषधि खुवाउने अभियान चलाइएको छ।
विशेष गरेर मधेसी मुस्लिम चाहिँ समुदायमा र अझ बजारको क्षेत्रहरूमा औषधि खाने मान्छेहरूको चाहिँ सङ्ख्या अलिक कमी भएको भन्ने हामीलाई महसुस भएको हुँदाखेरि यो साल चाहिँ हामीले त्यस्ता बस्तीहरूमा विशेष गरेर मुस्लिम मधेसी बस्तीहरूमा विशेष प्रकारको चाहिँ हामीले घरभेट अथवा ती समुदायलाई राखेर औषधि किन नखानु भएको, औषधिको यसको महत्त्व, यो नखाएमा हुन सक्ने हानिहरूको बारेमा समुदायका जिम्मेवार मान्छेहरूलाई राखेर अन्तर्क्रिया कार्यक्रम राख्यौँ।
नेपालमा सन् 2003 देखि हात्तीपाईले रोग निवारण अभियान सुरु भएको हो, जस अन्तर्गत यस वर्ष विभिन्न 24 जिल्लामा हात्तीपाईले विरुद्ध ओखती खुवाइँदैछ। सरकारले हात्तीपाईले रोग निवारणका लागि वर्षेनी ठूलो धनराशि खर्च गरे पनि औषधिको महत्त्व र रोगको जटिलताबारे पर्याप्त चेतना नपुग्दा रोग निवारण गर्ने लक्ष्य चुनौतीपूर्ण बनिरहेको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।